नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। साउनको 1 गते बेलुका 23:38बाट अर्थात् बेलुका 11:38बाट सूर्यले मिथुन राशिलाई छोडेर कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य कर्कट राशिमा प्रवेश गर्दाखेरि भने साउनको महिनामा असाध्यै धेरै राम्रो मानिन्छ र साउनको महिना शिवजीको लागि उपासना गर्ने, शिवजीको आराधना गर्ने महिनाको रूपमा पनि मान्न सकिन्छ। र यो साउनको महिनामा कुन राशिलाई के कस्तो खालको प्रभावहरू बनिराखेको छ, कुन राशिले के कुरामा विचार पुर्याउन सकिन्छ, के कुरामा सतर्क रहन सकिन्छ र कुन राशिको लागि साउन महिना राम्रो रहन सक्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र हामीले हालेका भिडियोहरू मन परिरहेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न पनि नबिर्सिदिनु होला। आउनुहोस्, तपाईँहरूको 2081 सालको साउन महिना के कस्तो रहन्छ त चर्चा गरौँ। पहिलो राशि मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि भने चौथो स्थानमा सूर्यको प्रभाव बन्नेछ, बुधको प्रभाव पनि त्यहीँ बन्नेछ। त्यो कारणले गर्दा तपाईँको घर परिवारको सुख सुविधा आनन्द प्राप्त गर्न सक्ने खालको समय बनिराखेको छ। यसरी नै तपाईँले कुनै पनि मनमा दुविधाहरू थिए, कुनै पनि मनमा असन्तोषहरू थियो भने त्यो पनि राम्रो बनेर जान सक्ने खालका योगहरू बनिराखेका छन्। तपाईँले जागिरहरू प्राप्त गर्न सक्ने, तपाईँको जागिरमा पदोन्नतिहरू हुन सक्ने हुने खालका योगहरू पनि बनिराखेको छ। यसरी नै तपाईँको लागि कतै न कतै बिग्रिरहेको सम्बन्धहरू सुमधुर बनेर जान सक्ने हुने खालका योगहरू पनि देख्न सकिन्छ। तपाईँको गाडीहरू किन्न सक्ने, कतै जग्गा जमिनहरू जोड्न सक्ने ओर्ने खालका योगहरू पनि तपाईँको लागि साउन महिनामा देख्न बुझ्न सकिन्छ र मेष राशिको लागि राम्रो छ भनेर भन्न सकिन्छ। अब चर्चा गरौँ वृष राशिको। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि भने तेस्रो स्थानमा प्रभाव बनाउँ, तपाईँका पराक्रमहरू बढेर जान सक्नेछन्, तपाईँको दैनिक दिनचर्याहरू राम्रो बनेर जान सक्नेछ, तपाईँलाई आर्थिक लाभहरू हुन सक्ने भन्ने खालका योगहरू बन्न सक्नेछन्, देश विदेशका यात्राका सम्भावनाहरू बनाइदिन सक्नेछ, भाग्यमा रोकिरहेका चिजहरू प्राप्त हुन सक्ने भन्ने खालका योगहरू बन्न सक्नेछ। यसरी नै फँसिरहेका धन सम्पत्तिहरू तपाईँको उठेर आउन सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछ। तपाईँको मान सम्मानमा वृद्धि बनेर जान सक्नेछ। सरकारी जागिरहरू प्राप्त गर्न ओर्न सक्ने खालको समय पनि तपाईँको लागि देख्न बुझ्न सकिन्छ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि बोलीमा थोरै सतर्कता अपनाउनु पर्ने खालको समय बनिरहेको छ, अन्यथा समस्याहरू देखा पर्न सक्छन्। बोलीमा सतर्कता अपनाउनु होला। अचल सम्पत्तिहरू प्राप्त हुन सक्नेछ, आफन्तको सहयोग तपाईँको लागि प्राप्त हुन सक्नेछ, आफन्तको सल्लाहले तपाईँका महत्त्वपूर्ण कामहरू बनेर जान सक्ने हुने खालका योगहरू बनिरहेका छन्। यसरी नै तपाईँलाई चिट्ठा परे जस्तो सेयर मार्केटहरूबाट पनि लाभ हुन सक्ने हुने खालका योगहरू बनिरहेका छन्। र तपाईँको लागि सबैभन्दा राम्रो तपाईँले बुद्धि, आफ्नो विवेक प्रयोग गरेर जस्तोसुकै परिस्थितिबाट पनि बाहिर निक्लिन सक्ने ओर्ने खालका योगहरू तपाईँको लागि देख्न र बुझ्न सकिन्छ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई रिस र क्रोधको मात्रा पनि कम गर्न जरुरी छ, अन्यथा समस्याहरू देखा पर्न सक्छन्। तर दाम्पत्य जीवन बिग्रिरहेको थियो भने त्यो राम्रो बनेर जान सक्नेछ। ठुल्ठुलो पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले ठुल्ठुलो पदहरू तपाईँलाई मिल्न सक्ने हुने खालका योगहरू बनिरहेका छन्। यसरी नै आर्थिक लाभको समय बनिरहेको छ। थोरै प्रेम सम्बन्धमा भने समस्या बने तापनि सन्तानको सुख, सन्तानको आनन्द, घर जग्गा जमिनहरू जोड्न सक्ने हुने खालका योगहरू पनि तपाईँको लागि देख्न र बुझ्न सकिन्छ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि 12 स्थानको सूर्यको प्रभाव, देश विदेशको यात्राका सम्भावनाहरू बनिरहेको छन्। सरकारी जागिरको लागि, सरकारी कामको लागि विदेश यात्राहरू हुन सक्ने हुने खालका योगहरू बनिरहेको छन्। विदेशसँग सम्बन्धित कामहरू तपाईँको बनेर जान सक्नेछ, यात्राका योगहरू बन्न सक्नेछ। तपाईँ मुद्दा मामिला जस्तो चिजहरूमा फसिराख्नु भएको थियो भने साउनको 15 गतेभन्दा अगाडि तपाईँ बाहिर निक्लिन सक्ने हुने खालका योगहरू छन्। पुलिस केसहरूबाट बाहिर निक्लिन सक्ने हुने खालका योगहरू बनिरहेका छन्। र तपाईँलाई साउनको 15 गतेपछि केही हदसम्म थोरै स्वास्थ्य समस्या भए तापनि अरू पक्षहरू तपाईँको लागि राम्रो र उत्कृष्ट छ भनेर भन्न सकिन्छ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो समय बनिरहेको छ। यो सूर्यको राशि परिवर्तन तपाईँको लागि आर्थिक लाभका योगहरू बन्नेछन्। आफन्तको सहयोगहरू तपाईँको लागि प्राप्त हुन सक्नेछ। साथी सर्कलको सहयोगहरू प्राप्त हुन सक्नेछ। इच्छा पूर्ति हुँदै जान सक्ने हुने खालका योगहरू तपाईँको लागि बनिरहेका छन्। बिग्रिरहेको कामहरू बनेर जान सक्नेछ। सन्तानको सुख, सन्तानको आनन्द प्राप्त हुन सक्नेछ। अर्को राशि तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूलाई कर्मस्थानमा सूर्यको प्रभाव बनिरहेको छ। थोरै मेहनत गर्नु परे तापनि, थोरै परिश्रम पनि गर्नु परे तापनि तपाईँले कतै न कतैबाट तपाईँको कर्मफललाई प्राप्त गर्न सक्ने हुने खालको योगहरू बनिरहेका छन्। जागिरहरू राम्रो हुन सक्ने हुने खालका योगहरू तपाईँको लागि बनिरहेका छन्। फसेका धन सम्पत्तिहरू आउन सक्ने हुने खालका योगहरू तपाईँको लागि बनिरहेका छन्। यसरी नै डुबिरहेको सम्पत्तिहरू तपाईँको निस्किन सक्ने हुने खालका योगहरू तपाईँको लागि बनिरहेका छन्। कर्ममा तपाईँको मेहनत परिश्रमको अनुसारले प्रतिफल पाउन सक्ने योगहरू तपाईँको लागि बनिरहेको छ।
र तपाईले आफन्तहरूको पनि सहयोग पाउनुहुन्छ। घरमा बिग्रिरहेको माहौलहरू राम्रो बनेर जान सक्ने भन्ने खालका योगहरू देख्न र बुझ्न सकिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि बुबासँगको सम्बन्ध थोरै समस्यामय रहन सक्नेछ। बुबासँगको थोरै तनावहरू सृजना भइदिन सक्नेछ, तर तपाईँलाई भाग्योदयको समय बनिराखेको छ। भाग्यमा रोकिरहेका चिजहरू प्राप्त हुन सक्नेछन्। तपाईँको आर्थिक लाभहरू हुन सक्नेछ। नयाँ साथीभाइहरूसँगको रमाइलोपनले गर्दा तपाईँको महिना असाध्यै धेरै राम्रो जान सक्नेछ। तीर्थयात्राका सम्भावनाहरू तपाईँको लागि बन्न सक्नेछ। तर घरमा कसैको स्वास्थ्य बिग्रिनाले भने थोरै मन खिन्नता छाउन सक्ने भन्ने खालका योगहरू पनि तपाईँको लागि देख्न र बुझ्न सकिन्छ। धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि भने चोटपटकका सम्भावनाहरू पनि राखेका छन्। चोटपटकहरूबाट जोगिनु होला र अर्को पक्ष तपाईँले कसैलाई पैसा सापटीहरू दिन ओर्नबाट पनि जोगिनु होला र कतै लगानी गर्नु पूर्व पनि धेरै सोचेर विचार गरेर मात्रै लगानी गर्नुहोला, अन्यथा समस्याहरू पर्न सक्नेछ। तर तपाईँको विदेशसँग सम्बन्धित काम गरिराख्नु भएको छ, विदेशमा हुनुहुन्छ भने त्यो राम्रो बनेर जान सक्नेछ। आर्थिक लाभहरू तपाईँको लागि हुन सक्नेछ। फँसेका धन सम्पत्तिहरू तपाईँको लागि प्राप्त हुन सक्नेछ। भोलिको प्रभाव राम्रो बनेर जान सक्नेछ। राजनीतिक क्षेत्रमा ठुल्ठुलो पद प्रतिष्ठाहरू पनि प्राप्त गर्न सक्ने भन्ने खालका योगहरू देख्न बुझ्न सकिन्छ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको दाम्पत्य जीवन राम्रो बनेर जान सक्नेछ। पार्टनरसिपमा थोरै समस्याहरू देखा पर्न सक्छ बिजनेसहरूको, तर नयाँ बिजनेसहरू गर्ने भन्ने अवसरहरू तपाईँको लागि प्राप्त हुन सक्नेछ। नयाँ बिजनेसहरू फस्टाएर जान सक्ने भन्ने खालका योगहरू बन्न सक्नेछन्। तपाईँको लागि भने कतै न कतै थोरै व्यक्तित्वको प्रभाव पनि राम्रो बनेर जान सक्नेछ। आफन्तहरूको सहयोग प्राप्त हुन सक्नेछ भने तपाईँको महत्त्वपूर्ण कुरा तपाईँको घर परिवारमा बिग्रिरहेका सम्बन्धहरू ठिक हुनेछन्, ती चिजहरू राम्रो बनेर जान सक्ने र स्वास्थ्यमा समस्या भइरहेको थियो भने त्यो पनि तपाईँको लागि राम्रो र उत्कृष्टमय बनेर जान सक्ने खालको योगहरू देख्न बुझ्न सकिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूलाई थोरै ऋण बढ्न सक्नेछ। आर्थिक लाभहरू भने थोरै घाटा लाग्न सक्ने हुने खालको योगहरू बन्न सक्नेछन्। त्यसरी नै दैनिक दिनचर्यामा थोरै परिवर्तनहरू देखा पर्न सक्नेछन्। जे काम समयमा गर्नुपर्ने, जे काम एउटा समयमा गर्नुपर्ने त्यो अनुसारको नहुन सक्छ, त्यसले तपाईँलाई दुःख दिन सक्ने हुने खालको योगहरू बनिराखेका छन् र थोरै ऋण, रोग र शत्रुको कारणले पनि तपाईँलाई सताउन सक्ने, दुःख दिन सक्ने भन्ने खालको योगहरू पनि देख्न बुझ्न सकिन्छ र कुम्भ राशि हुनुभएका व्यक्तिहरू सतर्क रहनुपर्ने खालको समय बनिरहेको छ। अर्को राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि त दाम्पत्य जीवनको सुख पनि प्राप्त हुन सक्नेछ। यसरी नै आर्थिक लाभहरू बन्न सक्नेछन्। तपाईँको लागि प्रेम सुख पनि प्राप्त हुन सक्नेछ। सन्तानको सुखहरू प्राप्त हुन सक्नेछ। तपाईँको बुद्धि विवेकको कारणले गर्दा तपाईँका महत्त्वपूर्ण कामहरू बनेर जान सक्ने खालका योगहरू बनिरहेका छन्। मान सम्मानका योगहरू बनिरहेका छन्। देश विदेशका यात्राका योगहरू बनिरहेका छन्। थोरै रिस र क्रोधको मात्रालाई कम गर्न सक्नुभयो भने साउन महिना तपाईँको लागि राम्रो र उत्कृष्ट छ भनेर भन्न सकिन्छ। 12वटा राशिको लागि भने साउन महिना कसैको लागि राम्रो र कसैको लागि नराम्रो बन्दै गइरहेको छ। तपाईँले आफ्नो महिनालाई राम्रो बनाउन चाहनुहुन्छ भने शिवजीको उपासना गर्नुहोला, शिवजीको आराधना गर्नुहोला र साउन महिनामा कुन प्रकारले आराधना गर्दा राम्रो हुन्छ भन्ने कुराहरू पनि हामी जानकारी लिएर आउने नै छौँ। र हामीले हालेका भिडियोहरू मन परिरहेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिदिनु होला। अरू पनि यस्तै राशिफलहरूको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु, हवस् त नमस्ते।